ढकनीमा आज चाहिँ मैले गुड राखेर बनाएको छु साथीहरू। एकदमै टेस्टी अनि एकदमै हेल्दी यो रेसिपी ढकनी। फुल भिडियो हेरेर मन परे एक लाइक, कमेन्ट अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Welcome to my channel.
यसको लागि सुरुमा चिसो दुध लिएको छु मैले 1 लिटर। यसलाई म अब बोइल गर्दैछु। थोरै पानी राखेर हामीले दुध राख्यौँ भने भाँडाको तलतिर दुध टाँसिँदैन। यता दुध बोइल हुँदै गर्दा यहाँ मैले चामल पनि निकाल्दैछु। चामल चाहिँ मैले मेजरिङ कपबाट 2 कप लिएको छु। यो चाहिँ बासमती उसिना चामल हो, त्यसैले यसलाई म सुरुमा दुईचोटि तिनचोटि राम्रोसँग धोएर 10 मिनटसम्म भिजाउने छु। नर्मल बासमती चामललाई हामीले भिजाइराख्नु पर्दैन, यो चाहिँ उसिना भएकोले गर्दा यसलाई हामीले 10 मिनटसम्म भिजाउनु पर्छ। ल, यसरी मैले यसलाई चाहिँ दुई तिनचोटि धोइसकेँ। अब यसलाई चाहिँ पानी राखेर 10 मिनटसम्म छोपेर राख्नुपर्छ। ल, ढकनीमा एकदमै मिठो बास्ना ल्याउनको लागि 6-7 दाना सुकमेल अनि 3 दाना मैले अलैँची लिएको छु। यसलाई चाहिँ अब यो खलमा पिसेर म धुलो बनाएर राख्नेछु। यसको बोक्रासँगै राख्यौँ भने चाहिँ ढकनी खाँदा डिस्टर्ब हुन्छ, अड्किन पनि सक्छ। त्यसैले म यो सबै बोक्राहरू छानेर यसको पाउडर मात्रै लिनेछु। ल, यसको मैले सबै बोक्राहरू छानिसकेँ। अब यसलाई म यही प्लेटमा खनाएर राख्नेछु। यति भए पर्याप्त हुन्छ। हेर्नुहोस् त, चामललाई भिजाएको 10 मिनट भइसक्यो। अब यसलाई चाहिँ म एउटा चाल्नीमा सबै पानीहरू तारेर यसरी राख्नेछु। अब यता दुध पनि उम्लिसकेको छ। हामीले ढकनी बनाउँदा चिसो दुध राख्नुभन्दा यसरी दुधलाई एकछिन उमालेर तातो दुध राख्नुपर्छ साथीहरू। ढकनी बनाउनको लागि यहाँ मैले कराई बसाएको छु। कराई हल्का तातिएको छ। यहाँ मैले घिउ राख्दैछु 2 टेबल स्पुन। यसमा राख्नको लागि मैले यी ड्राई फ्रुट्स लिएको छु, काजु, किसमिस, बदाम, आलमोन्ड अनि फर्सीको बिया। हामीले घरमा जुन ड्राई फ्रुट्स छ त्यही राख्दा पनि हुन्छ, छैन भने स्किप गर्दा पनि हुन्छ। अब मैले यहाँ किसमिस छोडेर अरू ड्राई फ्रुट्सलाई हल्का फ्राई गर्दैछु सुरुमा। यसरी ड्राई फ्रुट्सलाई फ्राई गर्दा लो फ्लेममा फ्राई गर्नुपर्छ, नत्र भने काजु एकदमै चाँडो डढ्न सक्छ। हल्का यो फ्राई भइसकेपछि अब यसमा किसमिस पनि एड गर्दैछु। किसमिस राखेर चाहिँ हामीले एकैछिन मात्रै यसरी चलाएर अब यसलाई फेरि हामीले एउटा प्लेटमा निकाल्नुपर्छ। किसमिस झन् चाँडो डढ्ने हुनाले यसलाई हामीले तुरुन्त निकालिहाल्नुपर्छ। यहाँ मैले सबै ड्राई फ्रुट्स सेम प्लेटमा निकालिसकेँ। अब यही तातो घिउमा हामीले अघि तारेर राखेको यो चामललाई राखेर भुट्नुपर्छ। यहाँ मैले त्यही बाँकी रहेको घिउमा नै चामलहरू भुटिरहेको छु। तपाईहरूले अरू 1 चम्चा घिउ थप्न सक्नुहुन्छ। चामललाई मिडियम फ्लेममा यसरी नन स्टप चलाउँदै भुट्नुपर्छ, नत्र भने चामल तलतिर डढ्न सक्छ। यसरी अलिकति पनि चामल डढ्यो भने यसको बास्ना ढकनीमा डढेको बास्ना नमिठो आउन सक्छ। त्यसैले चामललाई फ्राई गर्दा हामीले एकदमै ध्यान दिएर यसलाई चलाइराख्नुपर्ने हुन्छ। यसरी भुट्दै जाँदा चामलको कलर चेन्ज हुँदै जान्छ। यो चाहिँ अब लाइट ब्राउन भइसकेको छ। अनि यसमा आज चाहिँ म यो सक्खर राख्न गइरहेको छु साथीहरू। ढकनीको स्वाद हल्का गुलियो नै मिठो हुन्छ, त्यसैले हामीले चिनी अथवा यसरी सक्खर राख्न सक्छौँ साथीहरू। यहाँ मैले थोरै गुलियो बनाउनको लागि 2 टेबल स्पुन जति मात्रै सक्खर राख्दैछु, यसरी करेसोमा कोरेर, अथवा आफ्नो स्वाद अनुसार चिनी अथवा यो सक्खरको मात्रा बढाउन सक्छौँ। अब यसलाई मजाले यसरी मिक्स गरिदिनुपर्छ। तातो चामलमा सक्खर चाँडो मेल्ट हुन्छ अनि यसले ढकनीमा कलर पनि एकदमै राम्रो आउँछ।
लो फ्लेममा चामललाई यसरी चलाउँदै भुटेको 10 मिनट भइसक्यो। यो भुटेको कारणले पनि अनि गुडको कारणले पनि चामलको कलर पनि एकदमै राम्रो भइसकेको छ। अनि हेर्नुहोस् त, चामल एकदमै राम्रोसँग पड्किँदै भुटिरहेको छ। ल, यसरी चामल एकदमै राम्रोसँग भुटिसकेपछि अब चाहिँ हामीले यहाँ दुध राख्नुपर्ने हुन्छ। ग्यासको फ्लेम अफ गरेर यो अघि पकाएर राखेको तातो दुधलाई यसरी छेउबाट राख्नुपर्छ बिस्तारै बिस्तारै गरेर। 1 लिटर दुधमा यहाँ मैले आधामा अलिक बढी राखेँ। अब यसलाई राम्ररी चामलसँग मिक्स गर्नुपर्छ अनि नपुगेको खण्डमा अझै हामीले दुध थप्नुपर्छ।
यो चाहिँ उसिना चामल भएकोले यसमा अलिक बढी नै दुध लाग्छ, त्यसैले म यहाँ अझै अलिकति थप्दैछु। ल, 1 लिटर दुधमा 1 ग्लास दुध चाहिँ मैले उबारेर राखेँ। यति भए चाहिँ यो ढकनीलाई ठिक्क हुन्छ। अब यसलाई छोपेर लो फ्लेममा पकाउनुपर्छ। तातो तातो दुध राखेकोले हेर्नुहोस् त उम्लिन थालिसक्यो। अब यसलाई बिस्तारै एकचोटि चलाइदिउँ। दुध राखेर पकाउँदाखेरि चाँडो उम्लेर जाने भएकोले हामीले ग्यासको फ्लेम जहिले पनि लोमा राख्नुपर्छ अनि छोपेर पकाउँदा पनि यो उम्लेर जाँदैन, मजाले पाक्छ। अनि बीचबीचमा यसलाई हामीले चलाउँदै गर्नुपर्छ। कहिलेकाहीँ नयाँ चामल छ भने चाहिँ तलतिर टाँसिन सक्छ, डढ्न सक्छ, त्यसैले यसलाई हामीले यसरी पल्टाइदिनुपर्छ। म यहाँ चामललाई चेक गर्छु कतिको पाक्यो भनेर। यो चाहिँ 80% जति पाकिसकेको छ। फेरि यसलाई छोपेर एकछिनसम्म पकाउने छु लो फ्लेममा। ल, अब चाहिँ हेर्नुहोस् त दुध पनि प्राय सुकिसकेको छ अनि मोटामोटी यो चामल पनि 90% सम्म पाकिसकेको छ। अब चाहिँ यसमा अघि पिसेर राखेको यो सुकमेलको धुलो राखिदिनुपर्छ। साथै फ्राई गरेर राखेको यो ड्राई फ्रुट्सलाई पनि राखिदिनुपर्छ। यहाँ म थोरै ड्राई फ्रुट्स चाहिँ गार्निसको लागि बचाएर राख्दैछु। अब यो सबैलाई एकचोटि राम्ररी चलाइदिनुपर्छ। चामलमा ड्राई फ्रुट्स र अलैँचीको धुलो एकदमै राम्रोसँग मिक्स हुने गरी मजाले यसरी चलाइदिनुपर्छ। अब चाहिँ यसलाई हामीले छोपेर एकदमै लो फ्लेममा पकाउनुपर्छ। अब चाहिँ यसलाई भर्साउने पनि भनिन्छ। 2-3 मिनटसम्म यसरी लो फ्लेममा भर्साइसकेपछि ग्यासको फ्लेम अफ गरेर अब फेरि यसलाई 1 मिनटसम्म यतिकै छोड्नुपर्छ। अनि 1 मिनटपछि मात्र यसलाई ढकनी खोलेर बिस्तार बिस्तार यसलाई हल्का हातले माथिबाट यसरी चलाउँदै निकाल्नुपर्छ। यसरी गुड राखेर बनाएको यो एकदमै मिठो ढकनी चाहिँ बनेर तयार भइसकेको छ। यो एकदमै राम्रोसँग पाकिसकेको छ। विशेषतः हामी नेपाली दिदीबहिनीको महान चाड हरितालिका तिजको बेला दरको रूपमा खाइने यो एकदमै टेस्टी अनि हेल्दी ढकनीको रेसिपी यसरी सजिलोसँग बनाउन सकिन्छ। फुल भिडियो हेरेर मन परे एक लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.